सबैजनालाई नमस्ते। म आज आमाको कथा सुनाउँदैछु। सुनेर यहाँ सहयोगको लागि हार्दिक अनुरोध गर्छु। जसलाई पर्छ उसैले भोग्नुपर्ने यो संसारको नियम रहेको छ। 6 सन्तान जन्माएर 80 वर्षको उमेरमा भत्किन लागेको घरमा एउटा नागरिकता विहीन भएर बस्नुपर्दाको पीडा र दैनिकी आफ्नो सम्पूर्ण व्यवस्थापन, खानपिन, सरसफाइ र लगायतका खानेकुराहरूको जुहारदेखि लिएर सम्पूर्ण व्यवस्थापन आफै गरी बस्नुपर्दाको पीडा कस्तो होला, एउटा कल्पना गर्दा पनि मान्छे हामीलाई अनौठो लाग्ने गर्दछ। आफ्नो जीवनकालका सम्पूर्ण समयहरू आफ्नो सन्तति हुर्काउन बढाउनको लागि खर्च गर्ने आमा अहिले सहाराविहीन हुनुभएको छ। उहाँलाई यदि तपाईँ एक बोरी चामल र खाद्यान्न, खानेकुराहरू, लुगा कपडाहरू दिन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने भिडियोको अन्त्यमा हामीले ठेगाना राखिदिएका छौँ र यहाँले पठाएको सामान हामी जस्ताको तस्तै आमालाई पुर्याउने छौँ। ल सहयोगी मनहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
पहिले नाखेटा बनाउने उ थिएन, नाखेटा बनाउने छँदै छैन। मालिकको हुने बेला यो पछि भन्दा पनि पछि भयो, पछि भएर अनि मालिकको नाखेटा भए हुन्छ, नत्र हुँदैन भन्ने अरूले। मालिकको नाखेटा पनि मेरो पनि नै भन्दै अनि ऊ छोरा मात्र हुने रहेछ, छोरा नाखेटा मात्र हुन्न भन्ने। गाउँघर पनि कति गर्ने बाबु, कसले बनाइदिएन चारजना गरेको रहेछ। सबैलाई थाहा छ बाबु, के दुःख काट्नु सबै गाउँघरलाई सबै वडा अध्यक्ष भयो जतै थाहा छ। ऊ छोरा कोही छोरा साँच्चै साँच्चै बसेपछि हुन्छ, नचलेर हुँदैन भन्छ। ऊ के आमा बाबुको नाखेटा भएपछि हुन्छ भन्छन्। आमा बाबु पनि भएन, पहिल्यै भएन, भएन उनको काल भएको बाबुको आमा बाबुको। आमा बाबु नि यहाँ होइन, टाढैको 2 दिनको रस्ता लाग्छ मगमा उतै आमा बाबु हिँड्ने। केही भएन भएन अब के गर्नु, अब त्यसै बिग्रियो। पहिले नाखेटा बनाउने उ थिएन, नाखेटा बनाउने छँदै छैन। मालिकको हुने बेला यो पछि भन्दा पनि पछि भयो, पछि भएर अनि मालिकको नाखेटा भए हुन्छ, नत्र हुँदैन भन्ने अरूले। मालिकको नाखेटा पनि मेरो पनि नै भन्दै अनि ऊ छोरा मात्र हुने रहेछ, छोरा नाखेटा मात्र हुन्न भन्ने। गाउँघर पनि कति गर्ने बाबु, कसले बनाइदिएन चारजना गरेको रहेछ। सबैलाई थाहा छ बाबु, के दुःख काट्नु सबै गाउँघरलाई सबै वडा अध्यक्ष भयो जतै थाहा छ। ऊ छोरा कोही छोरा साँच्चै साँच्चै बसेपछि हुन्छ, नचलेर हुँदैन भन्छ। ऊ के आमा बाबुको नाखेटा भएपछि हुन्छ भन्छन्। आमा बाबु पनि भएन, पहिल्यै भएन, भएन उनको काल भएको बाबुको आमा बाबुको। आमा बाबु नि यहाँ होइन, टाढैको 2 दिनको रस्ता लाग्छ मगमा उतै आमा बाबु हिँड्ने। केही भएन भएन अब के गर्नु, अब त्यसै बिग्रियो। पहिले नाखेटा बनाउने उ थिएन, नाखेटा बनाउने छँदै छैन। मालिकको हुने बेला यो पछि भन्दा पनि पछि भयो, पछि भएर अनि मालिकको नाखेटा भए हुन्छ, नत्र हुँदैन भन्ने अरूले। मालिकको नाखेटा पनि मेरो पनि नै भन्दै अनि ऊ छोरा मात्र हुने रहेछ, छोरा नाखेटा मात्र हुन्न भन्ने। गाउँघर पनि कति गर्ने बाबु, कसले बनाइदिएन चारजना गरेको रहेछ। सबैलाई थाहा छ बाबु, के दुःख काट्नु सबै गाउँघरलाई सबै वडा अध्यक्ष भयो जतै थाहा छ। ऊ छोरा कोही छोरा साँच्चै साँच्चै बसेपछि हुन्छ, नचलेर हुँदैन भन्छ। ऊ के आमा बाबुको नाखेटा भएपछि हुन्छ भन्छन्। आमा बाबु पनि भएन, पहिल्यै भएन, भएन उनको काल भएको बाबुको आमा बाबुको। आमा बाबु नि यहाँ होइन, टाढैको 2 दिनको रस्ता लाग्छ मगमा उतै आमा बाबु हिँड्ने। केही भएन भएन अब के गर्नु, अब त्यसै बिग्रियो। पहिले नाखेटा बनाउने उ थिएन, नाखेटा बनाउने छँदै छैन। मालिकको हुने बेला यो पछि भन्दा पनि पछि भयो, पछि भएर अनि मालिकको नागरिकता भए हुन्छ, नत्र हुँदैन भन्ने अरूले। मालिकको नागरिकता पनि मेरो पनि नै हुँदैन अनि ऊ छोरा मात्र हुने रहेछ। छोरा नागरिकता मात्र हुन्न भन्ने। गाउँघर पनि कति गर्ने बाबु, कसले बनाइदिएन क्या जाने बुढो त भइगयो। सबैलाई थाहा छ बाबु, के दुःख काट्नु सबै गाउँघरलाई सबै वडा अध्यक्ष भयो जतै थाहा छ। ऊ छोरा कोही छोरा साँच्चै साँच्चै बसेपछि हुन्छ, नचलेर हुँदैन भन्छ। के आमा बाबुको नागरिकता भएपछि हुन्छ भन्छ। आमा बाबु पनि भएन, पहिल्यै भएन, उनको काल भइगयो बाबुको आमा बाबुको। आमा बाबु नि यहाँ होइन बाबु, टाढैको 2 दिनको रस्ता लाग्छ मगमा उतै आमा बाबु नै। केही भएन भएन अब के गर्नु अब त्यसै दिन गइगयो। छैन अनि छैन त नागरिकता कोहीले बनाइदिएन बाबु।
किन? ए, नागरिकता बनाइदिएनन्?
नै नागरिकता बनाएन, भत्ता खाने केही छैन बाबु। यो अलिअलि यही काम गर्दै खाँदै, आफ्नो खेतीबारी पनि छैन, यो घर पनि अर्का हो ढल्न लाग्यो नै।
छोराहरू छैनन्?
छोराहरू कोही कालापारमा गइन, उतैको सानासिनै गया उतै भइदिएछन्। अनि कोही घर चाहिँ छैन, छोरा बाहिर नेपालको विदेशमा गएको छन्, म त एक्लै बस्छु, एक्लै कोही छैन, कोही छैन।
कति वर्ष? 100 वर्ष पुग्नुभयो?
सय त पुग्न पुगेको त होइन, पुग्न पुग्न लाग्यो। 80 काट्यो म अनि अर्कोले दिया। हाम्रो खेतीबारी पनि नै, दिने जग्गा पनि नै, बेचबिच मारिन कता कता भाग्या कता भाग्या। छोरी 4 भाइ छ, अब पहिला त 6 भाइ, 2 भाइको काल भइगयो। दुई भाइ उतै कता कालापार सानसानै गया, उतै कता मर्या कि भाग्या कि अहिले मर्या कि जिउँदा पनि केही थाहा छैन बाबु। दुई भाइ छन् र तल एउटा ऊ काइलो भन्ने तल नेपालको टिउलीपुर छ, यहीँ बसोबासी। एउटा यता उमा कता 2 दिनको रस्ता छ, त्यतिमा दुई भाइ चाहिँ छन् भन्ने। अरू र अनि दुई भाइको काल भइगयो थियो। छोरीको त छैन, बिहा भएको थियो, एउटी अखजो थिए, हित्रे कान्छे मान्छे, घरेलु पनि हित्रे हो। अनि त्यही कता पाखा अलिअलि ल्याएको थियो, उसको काल भइगयो, के जसकालले खाल्यो। एउटी र तल उहीँ कालापार अघि यहीँ गएपछि, एउटी यहीँ गाउँ गएपछि, पछि अनि नबसिन उतै कसले लगेर उतै छि। ऊ अहिले पोहोर गया द्वासी काल भयो। अनि अर्की र केही पत्ता छैन। माइली मलाई किन बुझ्दैन छोरी भैया वर्ष 3-4 वर्ष आउँदैन, उनी आउँदैन, म जान सक्दिनँ। भाडा पनि नै जाने, टाढो जाने भाडा पनि नै, पैसा भए जाने, नागरिकता बनाइदिएन, भत्ता पनि आउँदैन। अब यतासम्म त कति खाना कति यही दुःख गर्दै खाँदै यही लुटी लुटी नै हेर्ने कि हात अखटो भई यिनी यिनी हात भाँचिने यसरी नै काम गर्दै खाँदै गर्छु बाबु। यो मार्न सबैले दिन्छन्, यो उठाउनु लाग्छ। बुढो मृत्यु त धेरै साल भयो बाबु, अहिले कति 25 साल हुन्छ, 25 साल हुन्छ। हामीले उठाउन सकेनौँ गर्दैन।
पहिले नागरिकता बनाउने ऊ थिएन, नागरिकता बनाउने छँदै थिएन। मालिकको हुने बेला ऊ पछि भनिदेऊ पछि भयो, पछि भएर अनि मालिकको नागरिकता भए हुन्छ, नत्र हुँदैन भन्ने अरूले मालिकको नागरिकता पनि मेरो पनि नै भनिदेऊ अनि ऊ छोरा मात्र हुने रहेछ, छोरा नागरिकता मात्र हुन्न भन्ने गाउँघर पनि कति गर्ने बाबु, कोहीले बनाइदिएन क्या जाने बुढो त भइगयो। सबैलाई थाहा छ बाबु, के दुःख काट्नु सबै गाउँ गर्दा सबै वडा अध्यक्ष भयो, जतै थाहा छ। ऊ छोरा कोही छोरा 60 वर्षपछि हुन्छ, नचलेर हुँदैन भन्छ। के आमा बाबुको नागरिकता भएपछि हुन्छ भन्दैन। आमा बाबु पनि भएन, पहिल्यै भएन, उनको काल भइगयो बाबुको आमा बाबुको। आमा बाबु नि यहाँ होइन बाबु, टाढै हो, 2 दिनको रस्ता लाग्छ मगमा उतै आमा बाबु नि केही भएन भएन। अब के गर्नु, अब त्यसै दिन गइगयो।